हाइवेमा गाडीहरू कुदिरहेछन्, कोही गाडीमा कफी खाँदैछन्, कोही भने गाडीमै बसेर कोकेन गर्दैछन्, एकजनाले बाइक चलाउँदै जाँदैछन्। तर यिनीहरूको सबैको भने अगाडि भएको एउटा लरीले बाटो छेकिरहेको छ। लरीको पछाडितिर काठको ठुल्ठुलो मुढाहरू पनि छन्। यस पछाडि के हुन्छ त मैले भन्नै पर्दैन। यो सिन हामीले नोकिया फोनमा पनि हेरेका छौँ, यो सिन हामीले युट्युबमा पनि हेरेका छौँ। हो, म कुरा गर्दैछु फाइनल डेस्टिनेसन 2 को सिनको। यो सिनले मान्छेहरूलाई यति नराम्रोसँग डर देखायो कि त्यस पछाडि मान्छेहरू लरीको पछाडि गाडी नै कुदाउन छोडे। अहिले सिनेमा हलमा यो सिरिजको नयाँ इन्स्टलमेन्ट फाइनल डेस्टिनेसन ब्लड लाइन्स चलिरहेको छ। आउनुहोस् कुरा गरौँ यस फिल्मको राम्रो र नराम्रो पक्षको। फाइनल डेस्टिनेसनको फिल्महरू स्ल्यासर जनर र सुपर नेचुरल हरर जनरको फिल्महरूको मिक्स ब्रिड जस्तो भन्न मिल्छ। यसमा स्ल्यासर जनरको जस्तो कन्टिन्युस पेसिङ, त्यो रिलेन्टलेस पेसिङ हुन्छ भने सुपर नेचुरल हरर जनरको जस्तै यसमा भिलेन चाहिँ अदृश्य शक्ति अथवा सुपर नेचुरल कुराहरू हुने गरेको छ र यो फिल्म पनि त्यस्तै नै जनरमा छ। यस्तो फिल्महरूको मेन पार्ट भनेको नै सेट पिसेसहरू हुन जान्छ। सेट पिसेसहरू कतिको इन्ट्रेस्टिङ छ, सेट पिसेसहरू हेर्दाखेरि तपाईँले नङ कतिको टोक्नुभयो, तपाईँले आफ्नो सास कतिको थामेर बस्न सक्नुभयो, त्यही कुराले यो फिल्म कतिको सक्सेसफुल छ, कतिको राम्रो छ भनेर देखाउँछ। फाइनल डेस्टिनेसन ब्लड लाइन्सको कुरा गर्ने हो भने यो फिल्मको ओपनिङमै एउटा एपिक सेट पिस रहेको छ। यो सेट पिस झन्डै झन्डै 10 देखि 15 मिनट लामो छ र यो सेट पिस यति बिस्तारै बिल्डअप हुन्छ र यसमा यति राम्रोसँग म्युजिकल क्युजहरू पनि ड्रप गरिएको छ। जस्तै यो सेट पिस सुरु हुने बेलामा जोनी क्यासको रिङ अफ फायर प्ले हुँदै गर्छ र रिङ अफ फायरको लिरिक्स याद हुने मान्छेहरूलाई सुरुमै थाहा हुन्छ कि पछि गइरहेकन यो सेट पिसको एन्डमा के हुन्छ भनेर। डिरेक्टरले यो सिनमा चाहे मोन्टाज होस् या चाहे विप प्यान होस् या चाहे इन्सर्ट सर्ट होस्, यस्ता विभिन्न टुलहरूको माध्यमले चाहिँ फिल्मको पेसिङ र फिल्ममा जुन डर महसुस भइराख्नु पर्ने हो यो सेट पिसमा चाहिँ एकदमै नै राम्रोसँग मेन्टेन गरेर राखेका छन्। र यो जनरमा अर्को सक्सेसफुल देखाउने फ्याक्टर भनेर भनेको चाहिँ यस्तो फिल्महरूमा मान्छे मार्दाखेरि कतिको इनोभेटिभ र कतिको इन्ट्रेस्टिङ तरिकाले मार्न सकिन्छ भनेर भन्ने नै हो। सुन्दाखेरि एकदमै अचम्म पनि लाग्न सक्छ कि कहाँ मान्छे मारेको देखेर फिल्म कति सक्सेसफुल हुन्छ अथवा कति राम्रो छ भनेर थाहा पाउने भनेर। तर यो फिल्मको कहानी नै त्यही हो कि यहाँनिर चाहिँ हामी मान्छेहरूलाई कति इन्ट्रेस्टिङ तरिकाले, कति न्यू तरिकाले मार्न सक्छ भनेर नै हेरेर हुन्छौँ। र यो फिल्ममा पनि यसको प्रिभियस इन्स्टलमेन्टहरूको जस्तै ब्ल्याक ह्युमरको एकदमै नै राम्रो प्रयोग छ। र यस्ता फिल्महरूमा चाहिँ खासमा मान्छे मरिरहेको देख्दाखेरि चाहिँ हामीलाई अलिकति स्याड नै फिल हुनुपर्ने हो, जुन हुन्छ पनि, तर त्योभन्दा बढी अथवा त्यो सँगसँगै चाहिँ हाँसो पनि उठ्छ। र यो ब्ल्याक ह्युमरको मामलामा पनि फिल्म एकदमै नै खरोसँग उत्रिएको छ। यसका अलावा फिल्ममा क्यारेक्टर्सहरू पनि जनर अनुसार वेल डिफाइन्ड नै छन्। युजली यो फिल्मको जनरहरूमा चाहिँ एक्टरभन्दा पनि बढी फिल्म चाहिँ डिरेक्टर्समा डिपेन्ड गर्छ। र यो फिल्मका डिरेक्टर चाहिँ एडम स्टाइन र ज्याक लिपोस्की हुन् र उनीहरूले चाहिँ यो फिल्मभरि एकदमै राम्रोसँग टेन्सन बिल्ड गर्न सफल भएका छन्। यसको क्रेडिट चाहिँ स्टोरी राइटरलाई पनि दिनुपर्ने हुन्छ र पर्टिकुलरली जन वाट्स, जो चाहिँ स्पाइडरम्यान मुभिजहरू बनाउनको लागि भनेर एकदमै नै फेमस छन्, उनले बनाएको स्टोरी भएर पनि होला यो एकदमै वेल रिटर्न स्टोरी रहेको छ। तर फिल्ममा सबै राम्रो पक्ष भन्ने छैन, केही केही नराम्रो पक्षहरू पनि छन्। यसमा सिधै नराम्रो भन्दाखेरि पनि अलिकति मन खल्लो बनाउने खालका पक्षहरू रहेका छन्। र यो फिल्ममा अलिकति मलाई इस्यु भएको चाहिँ फिल्मको सुरुवातको सेट पिस नै यतिको राम्रो छ, यति बवाल छ कि त्यस पछाडि भएका सेट पिसेसहरू चाहिँ फर्स्टको तुलनामा अलिकति कम इनोभेटिभ अनि त्यस पछाडि अलिकति कम इन्ट्रेस्टिङ हुन् कि जस्तो लाग्छ। फिल्मको सुरुको सेट पिसको तुलनामा चाहिँ पछिका सेट पिसेसहरू अलिकति फितलो हुन् कि जस्तो लाग्छ। त्यो लेभल अफ ब्रिलियन्स जुन सुरुमा थियो त्यो भने अलिकति मेन्टेन गर्न सकेको छैन। अर्को भनेको चाहिँ फिल्मको पेसिङ पनि सेकेन्ड हाफमा आइरहेकन चाहिँ अलिकति अनइभन खालको अलिकति स्लो भएको हो कि जस्तो पनि महसुस हुन्छ। तर ओभरअलमा भन्नुपर्दाखेरि चाहिँ पैसा वसुल भनेर भन्ने टर्म चाहिँ फाइनल डेस्टिनेसन ब्लड लाइन मुभीकै लागि बनाएको हो कि जत्तिकै लाग्छ। किनकि यदि तपाईँ थिएटरमा गइरहकन फन टाइम चाहनुहुन्छ र फन टाइमको लागि यदि तपाईँ मान्छेहरू विभिन्न नयाँ नयाँ तरिकाले मारेको मरेको हेर्न चाहनुहुन्छ भने चाहिँ यो फिल्म तपाईँको लागि पर्फेक्ट फिल्म हो। त्यसैले यो फिल्मलाई स्टार रेटिङ दिनु पर्दाखेरि चाहिँ म आउट अफ 10 8 दिन चाहन्छु। यसरी नै हामी आउने दिनहरूमा पनि, आउने विकहरूमा पनि नयाँ नयाँ फिल्मको रिभ्युजहरूका साथ आउने नै छौँ। त्यसको अलावा हामी फिल्ममा डिटेल डिप डाइभ पनि गर्ने नै छौँ। त्यसको लागि पनि please subscribe to our channel and do stay updated.